पार्टीभित्र यहाँ जुन खालको एउटा पोलिटिकल कल्चर, यहाँको थुप्रै अझ थुप्रै सिनियर कतिजना बितेर जानुभयो, हामीलाई सिकाउने अग्रजहरू, हामीलाई सधैँ आशीर्वाद शुभेच्छा दिनेहरू, यो धेरै कुराले मलाई सिकाएको, मेरो आधार पनि यही हो। र आज 14औं हामी महाधिवेशनको प्रारम्भमा छौँ। मैले योभन्दा अघिल्लो अधिवेशनमा म पार्टीको महामन्त्री प्रतिस्पर्धा गरेँ। यो अधिवेशनको यस्तो औपचारिक कार्यक्रममा म अहिलेसम्म चाहिँ अनुमानहरू भए, मेरो मनमा पनि भएका कुराहरू भए र मेरो लागि योभन्दा पवित्र ठाउँ अर्को हुँदैन। त्यसैले आज म मेरो वडा, जसले मलाई राजनीति सिकायो, मलाई आधार दियो, मलाई एउटा ठुलो भरोसा दियो, सधैँभरि मलाई शुभेच्छा आशीर्वाद दिएको छ, मेरो वडाको अग्रज र मेरो साथीहरूको बिचमा म बडो गौरवको साथमा म मेरो 14औं अधिवेशनमा म नेपाली कांग्रेसको महामन्त्रीको उम्मेदवारीको घोषणा गर्छु। यो मेरो औपचारिक घोषणा हो। मलाई योभन्दा ठुलो ठाउँ मेरो लागि अरू हुन सक्दैन। मैले कुनै पत्र पत्रिकामा अन्तर्वार्ता दिएर गर्ने वा पार्टीका ठुला नेताहरूलाई राखेर गर्ने भन्दा पनि मेरो लागि योभन्दा अर्को पवित्र ठाउँ हुन सक्दैन। र मलाई के विश्वास छ भनेदेखि मैले यो यहाँ यो ठाउँबाट प्रारम्भ गरेको कुरामा आजसम्म मैले सधैँ सफलता प्राप्त गरेको छु। सायद अघिल्लो पटक मैले त्यति ध्यान पुर्याउन सकिनँ यो कुरामा। मैले त्यो बेलामा चाहिँ मैले दाङमा गएर मेरो उम्मेदवारी घोषणा गरेको अहिले पनि सम्झन्छु म। मैले आज मेरो ठाउँबाट, मेरो आफ्नो मन्दिर भनौँ, मेरो आँगन, मेरो सबै कुरा यही नै हो, यहाँबाट गरेको छु। तपाईँहरूको शुभेच्छा, तपाईँहरूको आशीर्वाद सधैँ जस्तो मैले यो पटक पनि पाउँछु भन्ने कुराको मलाई ठुलो विश्वास र भरोसा छ। मेरो धेरै कुरा छैन, मैले यहाँ भन्नुपर्ने, सिकाउनु पर्ने, मलाई सिकाउने सबै मेरो अग्रजहरू यहाँ हुनुहुन्छ। मेरो साथीहरूले पनि आज अघि सुरेशले भन्दै थियो, म कति क्रियाशील अहिले लिएको, तर क्रियाशील हामी सँगसँगै भएको, सँगसँगै सँगै हिँडेको छ, कुदेको छ, दौडेको साथीहरू सबैजना भएको ठाउँमा यहाँ मैले पार्टीका बारेमा अरू कुनै पनि बारेमा मैले बताउनु पर्ने कुरा केही पनि छैन। खालि मेरो एउटै मात्र अनुरोध छ, यो पटक म जुन प्रतिस्पर्धामा, पार्टीभित्रको प्रतिस्पर्धा फेरि फरक कुरा के हो भने जाँदैछु, त्यो जाँदै गर्दाखेरि मलाई सबभन्दा ठुलो आधार भरोसा मेरो आफ्नो ठाउँको रहोस् भन्ने चाहन्छु। त्यसैले मेरो यो पटकको प्रयत्न मेरो क्षेत्रमा पनि सबै ठाउँमा मैले भरपूर इमान्दारितापूर्वक प्रयत्न गर्छु कि सम्भव भएसम्म सम्पूर्ण मेरो आफ्नो विवेक शक्ति लगाएर त्यहाँ सबै सर्वसम्मतको एउटा वातावरण बनाउने मैले कोसिस गर्छु, गरी पनि रहेको छु, थप गर्छु पनि।